साझा भिजन। यस्तै यस्तै नयाँ भिजन हेर्नका लागि हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।
सम्पन्न होस् भन्ने सरकारको आफ्नो जिम्मेवारी छँदैछ र अन्य राजनीतिक दलहरूलाई पनि त्यही अनुरूपको व्यवहारको लागि पनि नेपाली कङ्ग्रेस आग्रह गर्दछ। र सल्यानमा 26 वैशाखमा चुनाव प्रचारको क्रममा नेपाली कङ्ग्रेसको एकजना उम्मेदवारको लडेर मृत्यु भएको छ। दलबहादुर राणा उहाँको नाम हो। नेपाली कङ्ग्रेस उहाँ यो उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छ र उहाँको परिवारप्रति समवेदना प्रकट गर्छ। यसै गरिकन अर्को एउटा हाम्रो लागि एउटा दुःखद घटना छ। नेपाली कङ्ग्रेसको रामेछापका सभापति लवश्री न्यौपानेको छोरा आनन्दश्री न्यौपाने सोमबार बिहान भक्तपुर स्थित घरबाट चुनाव प्रचार प्रसारकै क्रममा रामेछापको निम्ति हिँडेको, तर अहिले उनी बेपत्ता छन्, परिवारको सम्पर्कमा पनि छैनन् र प्रहरीले जानकारी गराइसके पछाडि पनि कुनै सम्पर्कमा अहिलेसम्म आउन सकेको अवस्था छैन। प्रहरीको अनुसार प्रारम्भिक छानबिनको क्रममा भक्तपुरको साँगामा अन्तिम पटक सम्पर्क भएको र त्यहाँबाट सम्पर्कविहीन भएको खुलेको छ। बिहान करिब 9 बजे भक्तपुरबाट रामेछाप जान भनी हिँडेको आनन्दश्री न्यौपाने राति रामेछाप पुग्न नसकिसके पछाडि बल्ल यो खुलेको हो र पारिवारिक स्रोतका अनुसार चुनावी खर्चको लागि भनेर साथमा करिब 4 लाख रुपियाँ लिएर उनी रामेछाप जाँदै थिए र त्यो बेलादेखि उनी अहिलेसम्म सम्पर्कमा आउन सकेको छैनन् र हामी यो घटनाको सन्दर्भमा पनि स्थानीय प्रशासनलाई पनि अनुरोध गरिरहेका छौँ र उनको सकुशलताको कामना पनि गर्छौँ र चाँडोभन्दा चाँडो पनि उनको अवस्थाको बारेमा जानकारी गराउन पनि हामी नेपाली कङ्ग्रेसको तर्फबाट प्रहरी प्रशासनलाई मद्दत पनि गरिरहेका छौँ र हामी अनुरोध पनि गरिरहेका छौँ। यी सबै घटनाहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको तर्फबाट गर्नुपर्ने कुराहरू गरेको छ। यही बिचमा दोलखामा एमाले उम्मेदवारको छोरालाई माओवादी कार्यकर्ताको आक्रमणबाट उनको हत्या भएको भन्ने यो समाचारहरू बाहिर आएको छ। यो विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस यो निर्वाचनलाई शान्तिपूर्ण सम्पन्न गर्ने सन्दर्भमा आफू सम्पूर्ण रूपमा प्रतिबद्ध छ। निर्वाचन आचार संहिताभित्र बाँधिएर हामी सबै आफ्ना कामहरू सम्पन्न गर्छौँ र आफू मातहतका सम्पूर्ण पार्टीका सदस्यहरूलाई कसैलाई पनि निर्वाचन आचार संहिताको उल्लङ्घन नगर्न र सँगसँगै कसैलाई पनि यो कुनै पनि खालको अशान्तिपूर्ण कुनै पनि गतिविधिमा संलग्न नहुन पनि आक्रमण गर्छ र नेपाली कङ्ग्रेस अनुरोध गर्छ र सँगसँगै यो खालका सबै घटनाहरूमा संलग्न भएको कुराहरूलाई सबै अरू दलहरूले पनि यही अनुरूपको व्यवहार गरून् भन्ने कुराको अनुरोध पनि गर्छ र सबै घटनाको नेपाली कङ्ग्रेस निन्दा पनि गर्छ। रुकुममा पनि नेपाली कङ्ग्रेस र माओवादीहरूको पार्टीका साथीहरूको बिचमा पटक पटक झडप भएको कुराहरू आएका छन्। नेपाली कङ्ग्रेसको स्थानीय पार्टीका साथीहरूलाई हामीले भनिसकेका छौँ, उहाँहरूले यसलाई प्रष्ट बनाउनु भएको छ। हामीहरूको झडप गर्ने वा अशान्तिपूर्ण गतिविधि गर्ने कुनै पनि नियत छैन र पार्टीले पनि स्पष्टसँग कुनै पनि ठाउँमा पार्टीका साथीहरूलाई यस्ता कुनै पनि गतिविधिमा संलग्न नहुन हामीले भनिसकेका छौँ। तनहुँको धार्मिक कार्यक्रमबाट फर्कँदै गर्दा नेकपा एमालेका कार्यकर्ताले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेपाल सरकारका वन मन्त्री शङ्कर भण्डारीमाथि आक्रमणको प्रयास गर्नुभएको कुराको हामी घोर भर्त्सना गर्दछौँ। यस्तो कुनै पनि क्रियाकलापमा संलग्न नहुन हामी अरू पार्टीका साथीहरूलाई अनुरोध पनि गर्छौँ र सँगसँगै हामी उहाँहरूलाई खबरदारी पनि गर्छौँ कि नेपाली कङ्ग्रेसको पार्टीका नेताहरू, पार्टीका साथीहरू हामी हिंसात्मक गतिविधिमा संलग्न हुँदैनौँ भन्नुको अर्थ हामी कायर छौँ भन्ने होइन। हाम्रो मौनतालाई वा हाम्रो धैर्यतालाई कायरताको रूपमा नलियोस्। हामी निर्वाचन आचार संहिताले बाँधिएका छौँ, अरू पनि निर्वाचन आचार संहिताले बाँधिनुपर्छ भन्ने कुराको हामी अपेक्षा गर्छौँ। चुनाव प्रचार प्रसारको दौरानमा पार्टीका साथीहरू थुप्रै ठाउँमा जानुभएको छ। पार्टी सभापति, नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी भोलि वैशाख 28 गते चितवनमा 11 बजे हुने आमसभामा सहभागी हुनुहुनेछ। त्यस पश्चात लमजुङमा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ र काठमाडौँको कपनमा हुने आमसभामा र काठमाडौँको असनमा हुने आमसभालाई उहाँले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। र यसै गरिकन पार्टीका महामन्त्री लगायतका अरू पार्टीका थुप्रै नेताहरू विभिन्न ठाउँको पार्टीको कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। म भर्खरै मात्रै कास्कीको विभिन्न कार्यक्रमहरूमा सहभागी भएर फर्केर काठमाडौँ आएको छु। नेपाली कङ्ग्रेसको काठमाडौँमा मात्र होइन, बाहिर पनि पार्टीको साथीहरूको यो निर्वाचनको प्रचार प्रसारको क्रममा ठुलो उत्साह पनि देखिएको छ, ठुलो सहभागिता पनि देखिएको छ। निर्वाचनको लगत्तै पछाडि देखिएका कतिपय असन्तुष्टिका विषयहरू समयसँगै त्यो बिस्तारै त्यो सबैले यसलाई स्वीकार गर्दै पार्टीको मूल प्रचार प्रसार अभियानमा खटिनु भएको छ। पार्टीले जुन केन्द्रीय सदस्यहरूलाई प्रतिनिधिका रूपमा तल पठायो, त्यसको कारणले गर्दा पनि कतिपय ठाउँमा असन्तुष्टिहरूलाई सम्बोधन गर्न त्यसले बडो सजिलो बनाएको छ। यो पटकको निर्वाचनमा प्रचार प्रसारका सामग्रीहरू पनि केन्द्रबाट अत्यन्त थोरै मात्रै पार्टीको स्थानीय तहलाई पठाइएको छ। जे जति स्थानीय निर्वाचनका निम्ति गर्नुपर्ने स्रोत साधनको परिचालन, निर्वाचनको प्रचार प्रसारको सामग्री जुटाउनु पर्ने कुराहरू स्थानीय स्तरमै पार्टीका साथीहरूले समिति बनाएर स्थानीय चन्दादाता पार्टीका शुभेच्छुकहरूबाट त्यहीँभित्रबाट जम्मा गरेर यसलाई निर्वाचनको क्रममा प्रयोग गर्नुभएको छ। यसले पनि यो पार्टीको निर्वाचन परिचालन, निर्वाचनको व्यवस्थापनलाई सजिलो बनाएको छ। नेपाली कङ्ग्रेसको केन्द्रले जे कुरा चाहेको थियो त्यही अनुरूप तलपट्टि त्यो अनुसारले गतिविधिहरू भएको छ। नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले मूलत अहिले मत माग्दै गर्दा राष्ट्रिय राजनीतिको सन्दर्भमा संविधान निर्माण गरेर आएको नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि पुरा गर्यो। तर यो स्थानीय तहको पहिलो चरणको निर्वाचनसँगै सबै कुराहरू टुङ्गिएको छैन। दोस्रो चरणको निर्वाचन गर्ने दायित्व पनि हामीहरू पुरा गर्छौँ। प्रदेशको निर्वाचन गरेर आम निर्वाचन गर्दै मङ्सिरभित्रमा निर्वाचन सम्पन्न गरेर निर्वाचनको यो चक्रलाई हामीहरू पुरा गर्छौँ र संविधानको कार्यान्वयनलाई सुनिश्चित बनाउँछौँ। यी जति कामहरू गरेर आएका छौँ यसको आधारमा पनि हामीले मत पाउनुपर्छ र बाँकी रहेको काम टुङ्ग्याउनका निम्ति पनि नेपाली कङ्ग्रेसले एउटा ताकत, एउटा हैसियत प्राप्त गर्नुपर्छ भन्ने कुरा पार्टीका साथीहरूले राख्नुभएको छ। यो सँगसँगै नेपालभित्र यो निर्वाचन भनेको अतिवादको पक्षमा मतदान गर्ने कि मध्यमार्गको पक्षमा मतदान गर्ने भन्ने छनौट पनि हो। नेपालमा नेपालीहरूभित्र भएको हाम्रो बिचको सद्भावलाई भड्काएर निर्वाचनको प्रयोजनको लागि मात्रै कसैले मधेसलाई उचालेर, कसैलाई पहाडलाई उचालेर एउटाको अपमानमा अर्कोको मान हुन्छ भन्ने कुरा स्थापित गराएर राष्ट्रियताका नाममा, धर्मका नाममा राजनीति गर्ने जुन प्रवृत्ति छ, यो निर्वाचनमा गाउँपालिका वा महानगरपालिकामा हाल्ने मतले गाउँपालिका वा महानगरपालिकाको विकास निर्माणको मात्रै निदो गर्दैन। कुन राजनीतिक प्रवृत्तिलाई नेपालमा पुरस्कृत गर्ने हो, कुन राजनीतिक प्रवृत्ति नेपालमा मूल प्रवृत्ति हुने हो, त्यो अतिवादी प्रवृत्ति हुने वा नेपालमा सबैलाई मिलाएर लिएर जाने प्रवृत्ति, मधेस र पहाडलाई मिलाउने, पहाडलाई मधेसको दुःख बुझाउने, मधेसलाई पहाडको दुःख बुझाउने, सबै अट्ने एउटा मध्यमार्गको प्रवृत्ति नेपालको मूल राजनीतिक प्रवृत्ति हुने भन्ने विषयको छनौटको विषय पनि हो। यो पटक यदि हामी चुक्यौँ भने राजनीतिक चक्र त पुरा हुन्छ, तर नेपाल नजानिदो पाराले कुनै न कुनै खालको धर्मको नाममा जातको नाममा हुने राजनीतिले प्रश्रय पाएको एउटा कष्टकर र दुष्कर अवस्थाबाट नेपाल गुज्रन्छ। त्यो प्रवृत्तिलाई परास्त गर्नुपर्छ, नेपाल मिलाएर लिएर जाने प्रवृत्तिलाई पुरस्कृत गर्नुपर्छ भन्ने हाम्रो मतदाता साथीहरूले दोस्रो कुरा यसलाई, हाम्रो उम्मेदवार साथीहरूले दोस्रो विषय यसलाई राख्नु भएको छ भने सबैभन्दा बढी महत्त्वको साथमा नेपाली काङ्ग्रेसको उम्मेदवारहरूले सबै ठाउँमा बलियो स्थानीय सरकार, सबल स्थानीय सरकार, संविधानले दिएको अधिकार प्रयोग गर्न सक्ने स्थानीय सरकार, भ्रष्टाचार मुक्त स्थानीय सरकार, स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग गर्न सक्ने स्थानीय सरकार र यो स्थानीय सरकार जसलाई संविधानले नयाँ अधिकारहरू दिएको छ त्यसको प्रयोग गरेर स्थानीय स्तरमा व्यक्त गरिएका आफ्ना प्रतिबद्धताहरू पुरा गर्दै एउटा नयाँ अवसर सृजना गर्ने स्थानीय सरकारका निम्ति, एउटा बलियो स्थानीय सरकारका निम्ति स्थानीय तहमा साथीहरूले आफै घोषणापत्र बनाउनु भएको छ, त्यहीँ छलफल गर्नुभएको छ, त्यहीँको विषय समेट्नु भएको छ। हाम्रो पार्टीका साथीहरूले स्थानीय तहमा घोषणापत्र बनाउँदै गर्दै गर्दाखेरि पार्टीको मुख्य मूल राजनीतिक विषयलाई मात्रै समेट्नु भएको छ, बाँकी रहेको सबै कुरा आफै टुङ्गो लाउनु भएको छ। यो आफैमा पनि यो पनि एउटा सङ्घीयताको मर्म हो। पार्टीको मूल कुरालाई छोड्नु भएको छैन, तर जहाँ जे प्राथमिकता छ त्यही प्राथमिकताले समात्नु भएको छ र सबै साथीहरूले एउटा सङ्कल्प गर्नुभएको छ यो घोषणापत्रबाट हामीहरू बाँधिन्छौँ भनेर। यसैको आधारमा आम मतदाताको बिचमा पार्टीका साथीहरूले मत मागिराख्नु भएको छ। भोलिसम्म निर्वाचनको प्रचार प्रसारको काम जसरी निर्वाचन आयोगले दिएको तालिकाभित्र हाम्रो कामहरू सम्पन्न हुन्छ, जुन क्षणबाट कार्यक्रमहरूलाई अगाडि बढाउन पाइँदैन भनेर भनिएको छ तत्क्षण हाम्रो कार्यक्रमहरू रोकिन्छ र मौनताको अवधिलाई हामी सम्पूर्ण रूपमा सम्मान गरेर आन्तरिक रूपमा व्यवस्थापन मात्रै जोड्छौँ र वैशाख 31 गते ठुलो जति छिटपुट घटनाहरू भएका छन् ती पनि अब रोकिन्छन् र एउटा ठुलो उत्साहका साथमा आम नागरिकहरू सहभागी हुनुहुन्छ भन्ने विश्वास नेपाली कङ्ग्रेस व्यक्त गर्छ। अन्त्यमा एकपटक फेरि म नेपाली कङ्ग्रेसको पार्टी सभापति र सिङ्गो पार्टीको तर्फबाट कुनै पनि खालको अवाञ्छित गतिविधिमा संलग्न नहुन नेपाली कङ्ग्रेसको साथीहरूलाई आग्रह गर्दै र अरू पार्टीका साथीहरूलाई पनि कसैलाई पनि यति राम्रोसँग निर्वाचनको यहाँसम्म गतिविधि आइसके पछाडि बाँकी रहेका यो 48 घन्टा यो केही घन्टाहरूभित्र पनि कुनै पनि खालको अप्रिय घटनाहरू हुन नदिनको लागि अरू पार्टीका नेता साथीहरूलाई पनि आफ्नो पार्टीका साथीहरूलाई संयमित बन्नको लागि निर्देशित गरिदिनु हुन पनि काङ्ग्रेसको तर्फबाट हामीहरू आग्रह गर्न चाहन्छौँ। धन्यवाद, जय नेपाल।
जुन पार्टीको चाहिँ अरू पार्टीहरूको जस्तो आन्तरिक प्रचार प्रसार जसरी तीव्र रूपमा चाहिँ गल्ली गल्लीमा जिल्ला जिल्लामा छ, त्यो किसिमको चाहिँ नि काङ्ग्रेसको अलि सशक्त देखिएन जस्तो आभास देखिएको छ पार्टीको अलिकति।
चितवनजी जाने कुरा भयो। भोलि सभापति चितवन गएर पार्टीको कार्यकर्ताहरूमा चाहिँ आक्रोश थप्ने हो कि मनोबल थप्ने हो, एउटा कन्फ्युजन छ। कि त उहाँ त पोखरा पनि जानु पर्थ्यो, ललितपुरमा नि कार्यक्रम नराखेर फेरि काठमाडौँमा मात्रै कार्यक्रम राख्दाखेरि र अन्य शीर्ष नेताहरू कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा तालमेल पनि भएन। काठमाडौँकै ललितपुरकै मेयरको पनि कहाँ कार्यक्रम हुन्छ भनेर प्रचार अथवा सूचना पनि पर्याप्त रूपमा भएको छैन। त्यो के कमजोरी होइन र?
साथीहरू विभिन्न जिल्लामा खटिनु भएको छ। मैले पोखरा गएर आउँदै गर्दा डाक्टर शेखर कोइराला पोखरामा खटिनु भएको छ, बद्री पाण्डेजी खटिनु भएको छ। यसै गरिकन अहिले पहिलो चरणमा निर्वाचन नभएको ठाउँको केन्द्रीय सदस्य साथीहरूलाई विभिन्न ठाउँमा खटाइएको छ। विभिन्न सभाहरूमा जस्तो पार्टी कार्यालयले मलाई आज भक्तपुरको लागि, टोखाको लागि र भोलि ककनीका लागि विभिन्न ठाउँमा वक्ताको रूपमा तय गरेको छ। यसै गरिकन यसलाई व्यवस्थित ढङ्गबाट विभिन्न ठाउँमा विभिन्न जसलाई अनुकूल हुन्छ पार्टीका नेताहरूलाई, पार्टीका साथीहरूलाई वक्ताको रूपमा तय गरिएको छ। यसलाई सकेसम्म व्यवस्थापन गर्ने कोसिस हामीले गरेका छौँ। पार्टी सभापति भोलि चितवन पनि जानुहुन्छ, लमजुङ पनि जानुहुन्छ र काठमाडौँका सभाहरूमा पनि उहाँ सहभागी हुनुहुन्छ। त्यो भएकोले गर्दा कुनै एउटा ठाउँमा जाने कुरा मात्रै होइन। नेपाली कङ्ग्रेसको पार्टीका नेताहरूले स्पष्ट पारिसक्नु भएको छ कि संविधानको कार्यान्वयनका निम्ति जुन गठबन्धन बनेको छ, यो गठबन्धनले यो निर्वाचन पनि सम्पन्न गर्छ। पहिलो चरणको निर्वाचनको लगत्तै पछाडि सरकारमा परिवर्तन हुन्छ। नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा नयाँ सरकार बन्छ। सहजतापूर्वक यो दुईटा चरणको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ दुईटै पार्टीको नेताहरूको बिचमा छ। प्रधानमन्त्रीजीले पनि यसलाई प्रश्न बनाइसक्नु भएको छ। सहजतापूर्वक यो चरणको निर्वाचनको लगत्तै पछाडि नयाँ निर्वाचनभन्दा पहिल्यै सबै विषयहरू टुङ्गिन्छ, संविधान संशोधनको विषय पनि टुङ्गिन्छ। कङ्ग्रेस र माओवादी नेताहरूको यो अहिले सबैको ध्यान भनेको दोस्रो चरणको निर्वाचनलाई सफलतापूर्वक कसरी सम्पन्न गर्न भन्ने नै हो। जसरी उपेन्द्र यादवजी निर्वाचनमा आउनुभयो, त्यसै गरी हामी दोस्रो चरणको निर्वाचनमा राजपालाई पनि निर्वाचनमा सहभागी गराउन चाहन्छौँ। त्यो निर्वाचनको सहभागी गराउँदै गर्दा त्यसका निम्ति हाम्रो गठबन्धनलाई कायम राख्न आवश्यक छ। यो गठबन्धनलाई कायम राख्दै गर्दाखेरि निसन्देह कतिपय पार्टीका साथीहरूलाई यो विषयहरू चित्त नबुझेको विषयहरू छ, दुःख लागेको विषयहरू छ। तर पार्टी नेतृत्वको ठाउँबाट हेर्दै गर्दा यो बेलामा यो गठबन्धनको निरन्तरता स्थानीय तहको निर्वाचनको सफलताका लागि संविधानको कार्यान्वयनका निम्ति छ। दोस्रो चरणको निर्वाचन हामीले गर्न सकेनौँ भने पहिलो चरणको निर्वाचनको वैधतामाथि प्रश्न उठ्छ। दोस्रो चरणको निर्वाचनका निम्ति हामीले गठबन्धन कायम राख्दै संविधान संशोधनको कामलाई समेत कुशलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। यो विषयलाई नै भोलि पार्टीको नेताहरूले चितवनको साथीहरूका बिचमा राख्नुहुन्छ र यसलाई पार्टीको साथीहरूले दुःखका बिचमा, अप्ठ्यारोका बिचमा पनि नेतृत्वले लिएका कतिपय यस्ता निर्णयहरू कहिलेकाहीँ त्यो बेलाका लागि अप्रिय हुन्छ, तर यसले यो जसरी हिजो हामीले 12 बजे समझदारी गर्दै गर्दाखेरि पनि घाउहरू थियो, चोटहरू थियो, तर त्यो घाउ र चोटहरूको बिचमा पनि एउटा समझदारी गऱ्यौँ। निर्वाचनै नगरिकन माओवादीलाई संसदमा लिएर आयौँ। त्यो बेला पनि यस्ता थुप्रै प्रश्नहरू थिए, तर कालान्तरमा त्यतिखेर गरिएको निर्णय चाहिँ सही ठहरियो, जसले गर्दा आज बन्दुक बोकेको माओवादी बन्दुक छोडेर हामीसँगै मत माग्दै हिँडेको अवस्था छ। त्यो एउटा कठोर निर्णय थियो। त्यो कठोर निर्णयले आज यहाँसम्म ल्याइ पुर्याएको छ। सायद अहिले गरेको कठोर निर्णयले निर्वाचनको अहिले बेलामा यो बेलामा अप्रिय होला, तर गएर कालान्तरमा सायद यो होस् भन्ने हामी सबैको कामना पनि छ। जहाँसम्म मैले नेतृत्व परिवर्तनको कुराकानीहरू गरिहालेँ, नेकपा एमाले र राप्रपाको यो हामीहरू मिलेर सरकार बनाउँछौँ भन्ने कुराहरूको सन्दर्भमा अहिले विजय गच्छदारजीको पार्टी समेत सरकारमा सहभागी भइसकेको अवस्थामा र राष्ट्रिय जनता पार्टीमा आबद्ध भएको जति पनि सांसदहरू हुनुहुन्छ, यो बेलामा संविधान संशोधन गरेर यदि कसैले देशलाई निकास दिन्छ भने अहिलेको गठबन्धनले मात्र निकास दिन्छ भन्ने अवस्थामा, त्योभन्दा अरू विकल्प नभएको अवस्थामा करिब करिब 2/3 बहुमतको अवस्था लिएर बसेको अहिलेको सरकार निर्वाचनको लगत्तैपछि बदलिन्छ र हामीले नयाँ सरकार बनाउँछौँ भनेर भन्ने योभन्दा आधारविहीन अरू कुरा केही पनि हुँदैन। नेकपा एमाले चुनाव गराउने भनेको चाहिँ आफ्नै पार्टीभित्रको कुनै अधिवेशन गरायो भने चाहिँ त्यसमा भन्नु केही पनि छैन, तर नेपालकै चुनाव गराउने भन्ने कुरा चाहिँ अब सरकार बनाउनलाई अङ्कगणित पनि मिल्नुपर्छ, सांसद पनि चाहिन्छ। दुःखका साथ भन्नुपर्छ, तपाईँहरूले यो पटक चाहिँ यो चुनाव मात्र होइन, प्रदेशको र त्योभन्दा पछाडिको चुनावमा पनि तपाईँहरूले प्रतिपक्षको रूपमा चुनावमा भाग लिनुपर्ने अवस्था रहन्छ। यसको लागि चित्त नदुखाउनु होला, प्रतिपक्षमा रहेर चुनावमा सहभागी हुनुहोला। धन्यवाद। हस्, thank you.
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी। र।
यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।